गुगलको अनुसार पर डे 1,50,000 मान्छेको डेथ हुने गर्दछ। त्यसमध्ये 3,700 जनाको रोड एक्सिडेन्टको कारण डेथ हुने गर्दछ। बट आज हामी यो भिडियोमा नेपालको केसमा किन यति धेरै एक्सिडेन्ट भइरहेको छ र यसको समाधानको बारेमा जान्नेछौँ यो भिडियोमा को माध्यमबाट। सो let's begin है। च्याप्टर 1 मा रहेको छ traffic and overcrowding. One of the major reason road एक्सिडेन्टको increase traffic and overcrowding रहेको छ। नेपालमा जति पर्सेन्टले गाडी इन्क्रिज भइरहेको छ, त्यो अनुसार सडकको स्थिति सुधार भइरहेको छैन, मतलब चौडाइ भइरहेको छैन। यसको कारणले त्यही टु लेन सडकमा 10 वर्ष पहिले भन्दा अहिले 3-4 गुणा नै ट्राफिक बढिसकेको छ। तैपनि सडकको स्तर चाहिँ अब त्योभन्दा पनि पहिले भन्दा पनि झन् खस्किसकेको अवस्था छ। यसको समाधान जनताले सरकारलाई दबाब दिनुपर्ने हुन्छ र सरकारले पनि आफ्नो काम कर्तव्यहरू पालन गर्नुपर्ने हुन्छ सडक विस्तार गरेर। च्याप्टर 2 मा रहेको छ रोड क्वालिटी एन्ड मेन्टेनेन्स। तपाईँले नेपालको सडक स्थिति त थाहा नै होला। यहाँ सडकमा गड्डा होइन, गड्डामा सडक जस्तो देखिन्छ। बर्सातको समयमा त बाहिर निस्किन खतरासँग खाली हुँदैन। करप्सनको कारणले रोड क्वालिटी एकदमै न्यून रहेको छ। यसमा ठेकदारदेखि लिएर सबैजना सामेल हुन्छन्। रोड क्वालिटी वर्ल्ड वाइड हेर्नु पर्दा 7 स्टारमा जम्मा नेपालको रेटिङ रहेको छ, 2.9 क्वालिटी रहेको छ है। यसमा प्रब्लमको सोल्युसनमा सबैभन्दा पहिले सरकारले आवश्यक नीति ल्याएर करप्सनलाई कम गरेर रोडको क्वालिटी बढाउनु पर्ने हुन्छ, मेन्टेनेन्स गर्नुपर्ने हुन्छ। अनि थर्ड च्याप्टरमा रहेको छ भेहिकल मेन्टेनेन्स। कुनै कुनै एक्सिडेन्ट भेहिकलको प्रोपर टाइमली यहाँ मेन्टेनेन्स नभएको कारणले पनि हुने गर्दछ, जस्तै ब्रेक अनि टायर अनि लाइट्सको फल्टले पनि हुने गर्दछ। यसो हुन नदिन हामीले डेली वा ट्रिप सुरु हुन पहिले स्योर गर्नुपर्ने हुन्छ अल is okay छ भनेर, होइन, चाहे बाइक होस् या कार होस् या बस, ट्रक, जुनसुकै होस्, होइन। अनि च्याप्टर 4 मा रहेको छ drunk drive and distraction. One of the common reason हो नसा गरेर बाइक वा गाडी चलाउने। यसो गर्दाखेरि आफूलाई अब नसामा भएपछि त्यसलाई ड्राइभरलाई के गरिरहेको छु त्यो नै थाहा हुँदैन र टाइममा रेस्पोन्स नगर्नाले एक्सिडेन्ट हुन जान्छ। सो एक्सिडेन्ट हुन नदिन हामीले ड्राइभिङ गर्दा ड्रिङ्क एन्ड ड्राइभ गर्नु भएन र यस्तो पालना गराउनको लागि ट्राफिकले पनि केही हदसम्म कानुन कडा नै गर्नुपर्ने हुन्छ। र अर्को डिस्ट्र्याक्सन, हामीले ड्राइभिङ गर्दा मोबाइलको युज अभोइड गर्नुपर्दछ, नत्र ठुलो दुर्घटना हुन जान्छ। यसको लागि हामीले यदि कल गर्नु परेमा बाइक वा कारलाई गाडीलाई रोकेर गर्नुपर्ने हुन्छ। च्याप्टर 5 रहेको छ स्पिडिङ र ऱ्यास ड्राइभिङ। हाम्रो नेपालमा रोड कन्डिसन राम्रो छैन, रोड ओभर क्राउडेड भइसकेको छ। यस्तोमा स्पिडिङ र ऱ्यास ड्राइभिङ गरिरहेका हुन्छन्। यसले आफू पनि असुरक्षित हुन्छन् र सो हामीलाई पनि असुरक्षित गराउँछन्, मतलब अरूलाई पनि। सो हामीले कसैलाई देखासेखी गरेर ओभर स्पिडिङ गर्नु हुँदैन। अरूको इन्फ्लुएन्समा आएर यस्तो गर्दा एक्सिडेन्ट हुने चान्स धेरै नै हाई हुन जान्छ। Chapter 6, lack of road safety. नेपालमा अलमोस्ट 80% जनालाई रोड र रोडको रुल्स र सेफ्टीको बारेमा थाहा नै हुँदैन र त जानी नजानी सबैले रुल्स ब्रेक गरिरहेका हुन्छन्। एक्सिडेन्ट हुन चान्स हाई हुन्छ यस्तो गर्दाखेरि। यसको जानकारी दिनको लागि यसको लागि सरकारले यो रोड सेफ्टीको बारेमा जनतामा अवेरनेस फैलाउन निकै नै जरुरी देखिन्छ। च्याप्टर 7 रहेको छ ट्राफिक ल इन्फोर्समेन्ट। हाम्रो नेपालमा ट्राफिक रुल्समा निकै नै कमजोरी देखिन्छ। रुल्स बने पनि इम्प्लिमेन्ट गरिएको पाइँदैन। यदि रुल्स ब्रेक गर्दा जरिवाना तिराउन आवश्यक हुन्छ, बट यहाँ पनि करप्सनको कारणले सबै नीति नियमको धजिया उडिरहेको हुन्छ। भेहिकल सेफ्टी फिचर। हाम्रो नेपालमा सेफ्टी फिचर भन्दा पनि फिचर्स मात्रै धेरै भएको गाडी पाइन्छ, मतलब जनताले रुचाउँछन्, होइन। यसो गर्नु गलत हो। हामी गाडी अथवा बाइक चुज गर्दा सेफ्टी पर्पज हेर्नुपर्ने हुन्छ, ताकि एक्सिडेन्ट भइहाले पनि धेरै इन्जुरी नहोस्। सेफ्टी फिचरमा चाहिँ एयरब्याग, एबिएस र इलेक्ट्रोनिक स्टेबिलिटी रहेको छ। कन्क्लुजन है, यो थियो रोड सेफ्टीको कारण र त्यसको समाधानहरू। सबैले आफ्नो ठाउँबाट नियम पालना गर्दा केही हदसम्म दुर्घटना न्यूनीकरण हुन जान्छ। र बाइक चलाउन चाहिँ हेलमेट चाहिँ अनिवार्य र सकेसम्म सेकेन्ड पर्सनले पनि बाइक चढिराख्नु भएको छ भने हेलमेट लाउनु होला। धेरै जसो टाउकोमै इन्जुरी भएको कारणले डेथ भएको हुन सक्छ। यदि भिडियो अलिकति पनि राम्रो लागेको छ भने लाइक गर्नुहोला र आफ्नो विचार कमेन्ट गर्नुहोला र मोर अपकमिङ कन्टेन्टको लागि यदि भिडियो अलिकति पनि राम्रो लागेको छ भने लाइक गर्नुहोला र आफ्नो विचार कमेन्ट गर्नुहोला र मोर अपकमिङ कन्टेन्टको लागि do subscribe, ride safe to ride again. फेरि पनि अर्को भिडियोमा भेट हुनेछौँ। हस्, नमस्ते।